बोल्न दिनु पर्यो नि।
सभापति पनि बस्ने ठाउँ दिने पनि त्यो कस्तो हुन्छ?
अर्को कुरा नि, बोल्न दिनु पर्यो नि।
तपाईँले भने तपाईँ योगेश मानज्यूको बेलामा तपाईँ नै एग्री हुनुहुन्थ्यो। तपाईँ चाहिँ योगेश मानज्यू बोल्ने बेलामा तपाईँ नै एग्री हुनुहुन्थ्यो, तपाईँ पछि आउनु नि।
बोल्न दिनु पर्यो नि।
होइन, पार्टीको प्रतिनिधि भएर बोल्ने होइन नि त, छोड्नु यो विषयमा।
मैले मेरो कुरा राख्नु पाउँदिनँ, को तपाईँले मलाई डिक्टेट गर्ने?
तपाईँको हो कि एक लाइन पनि एमाले पनि यो सभापति
होइन, यो बैठकमा बोल्न पाइँदैन। तपाईँले प्रतिवाद गर्ने, तपाईँले प्रतिवाद गर्ने, बैठकमा बोल्न पाइँदैन।
हामी अरूलाई धम्का जस्तै हामीलाई धम्काउनु पर्छ। हामी जनताको पक्षमा छौँ। तपाईँले त्यो विज्ञप्ति निकाल्दा विज्ञप्तिको पक्षमा हामी बोल्छौँ।
बैठकमा बोल्न पाइन्छ पाइँदैन?
यो एउटा सिम्पल लेखा समितिलाई प्रश्न त्यसको
रोकेर त तपाईँले हो नि, प्रतिवाद तपाईँले गरे हो नि, हामीले गरे हो। भ्रष्टाचारको विषयमा हामी बोल्दैछौँ, तपाईँ के होइन, बोल्नै नपाइने त। तपाईँले भन्नुहोस्, बोल्ने यहाँ एमालेका सांसद बाहेक अरूले बोल्न नपाउने भन्नुहोस्, सभापति। त्यसै हामी बोल्दैन।
एमाले बोल्दाखेरि कोही बोलेको छ?
होइन भने त बोल्न पाउनु पर्यो नि त सबैले आफ्नो कुरा।
यो के अन्याय हुन्छ? हामी सबै सहदिने।
के हजुर, एमालेको प्रधानमन्त्री हुनुहुन्न?
एमाले भनेर के भन्नु?
बोल्ने पालो सबभन्दा पहिला एमाले कसरी आयो? सबभन्दा लास्टमा गोकुलबाट आयो, त्यो पनि सबभन्दा पहिला बोल्ने र हामी नबोल्न पाउने।
हामी एमालेको मान्छेले आफ्नो
हामी तपाईँहरू एमालेको प्रधानमन्त्री हुनुहुन्न, सत्ता पक्षको सभापति हुनुहुन्न, त्यही त कुरा गर्दैछु।
के आज के यस्तो जादु भयो कि सबै एमाले पहिला बोलेपछि त्यसपछि हामी बोल्ने अन्तमा सबै मिडिया गइसकेको हुन्छ?
मान्यज्यू,
होइन, तपाईँले आफै यहाँ मिडिया पनि लाइभ गरिरहेको छ नि।
सत्ता पक्षका प्रधानमन्त्री हुँदा सभापतिको रूपमा तपाईँलाई चाहिँ सभापति नै हुनुहुन्छ सत्ता पक्षका।
होइन, बोल्दाखेरि के भयो त? बोल्ने कुरा बोल्न त हुन्छ त, बोल्न त पाइयो नि।
तसर्थ हामीले भन्यौँ
तपाईँहरूको पार्टीको प्रधानमन्त्री पनि हुनुहुन्छ, सार्वजनिक लेखा समिति सभापति तपाईँहरूकै पार्टीका हुनुहुन्छ, अनि फरक मत पनि तपाईँहरू नै राख्नुहुन्छ या पूरक प्रस्ताव पनि तपाईँहरू नै राख्नुहुन्छ।
सरकारको
मान्यज्यू, एकजना एकछिन,
म दुई तिनवटा कुरा राख्नै होइन, हामीले बोल्न पाउने होइन, सबै उहाँहरूलाई बोल्न दिनुहोस्, सबै उहाँहरूलाई बोल्न
होइन
अरू पनि एमालेको मात्रै मान्छेलाई बोलाउनु छलफल गरौँ,
दिनुहोस्। हामी बोल्दैन, सुन्छौँ मात्र, हामी सुन्छौँ, बोल्दैनौँ।
सबै ठाउँमा छलफल गरेर यसलाई समाप्त गर्नु खोज्ने समिति
ल बोल्न दिनुहोस्। कसैलाई तपाईँलाई दुईपल्ट दिए भने हामी दुईपल्ट बोल्ने हो फेरि।
होइन, सबैजना बोलेपछि त सुनिएन कि हरेक
ल ल ल अगाडि बढ्नु।
होइन।
मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्न पाउनुहुन्छ।
यस्तो इम्पार्सियलिटी चल्दैन। इम्पार्सियल सबै जनताबाट आएको, कोही आकाशबाट होइन, कोही पतालबाट आएको होइन।
अघि होइन, एकछिन है, एउटा विषय, हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राखौँ।
अर्को मानिसमा अरूले बोल्न पाइँदैन, त्यो रुलिङ हो।
हामी होइन, सुन्नु, पहिला पहिला म बताउँछु। पहिलो कुरा चाहिँ के हो भने
मलाई बोल्न दिउँ न। त्यही त, तसर्थ यो कुराको फरक कुराहरू राख्नुहुन्छ।
यो सभापतिको रूपमा चाहिँ फरक रूपमा चाहिँ
सुन्नु न, ए मान्यज्यू, एउटा चाहिँ नि हामी एउटा चाहिँ के हो भने आफ्नो विचार राखौँ। हामी यहाँ त यो चाहिँ
ल एमाले बाहेक छलफल गर्नु नि त, हामी बाहिर ल
दलीय मिटिङ त होइन नि त यो, त्यसले नगरौँ।
ल एमाले बाहेक छलफल
तर सभापति दलीय हिसाबले गएन, पहिला एमालेको
हामी सबै एउटै हौँ अहिलेलाई, होइन?
तपाईँहरूलाई हुन्छ के, हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँको चाहिँ प्रधानमन्त्री सत्ता पक्ष।
सबैजना बोलेपछि हामीलाई आयो। यो त तरिका भएन, चलाएको पछि होइन। अरू मिटिङमा त एमालेको सबै एकचोटि हुने
एमाले बाहेक
ठिक छ,
कारणले एमालेको पहिला सबै बोल्यो, म आफ्नो बोलामा उठाउँछु, प्रोसिडियरको पनि प्रश्न उठ्छ नि।
छलफल गरौँ न।
तपाईँले एउटा कुरा होइन,
होइन, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ। यो चिज यहाँ सुन्नु होइन, यो मैले लेखेको होइन।
गलतै भएछ नि कि तपाईँहरूले आज यो पहिला एमाले बोलेको छ, मिडिया देखिरहेको छैन कि पहिला एमाले बोलेको कि बोलेन?
होइन, बोल्न त दिउँ न, बोल्न दिउँ न फेरि।
मान्यज्यू,
बोल्ने बेला किन
होइन, अरू बोल्न उनीहरू पनि बोल्दाखेरि
अर्को मान्यज्यू, मान्यज्यू, फेरि यस्तो भयो, फेरि
मान्यज्यू, यो मैले लेखेको होइन, होइन, यो सीमाले तपाईँहरू सबै विभागको नाम हो।
म एमाले भएर यहाँ बोलिरहेको छु। म एमाले
मान्यज्यू, बोल्न दिनुहोस् न, बोल्न दिनु,
तपाईँ हेर्नुहोस्, मान्छे बोल्दाखेरि पनि हुनुहुन्थ्यो, कस्तो तरिकाले बोलेको छ। हामी एक शब्द बोलेको पुरा त्यो ठेकदारको पक्षमा बोलिरहेको थियो, पुरा चाइनिजको पक्षमा बोलिरहेको, त्यो हामी सहन्छौँ।
एकछिन होइन, ठिक छ,
हामी आफ्नो देशको स्वाभिमान बेच्न सक्दैनौँ।
बोल्न दिनुहोस्,
आफ्ना आफ्ना कुरा गरौँ कि अहिले मान्यज्यू बोल्दै हुनुहुन्छ, बोल्नु
होइन, अरू बोल्ने बेलामा तपाईँहरू डिस्टर्ब गर्ने त्यो चल्दैन।
होइन, बोल्न त दिनु पर्यो नि तपाईँले।
आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
भ्रष्टाचारीको पक्ष पोषण गर्दाखेरि हामी नबोल्ने, भ्रष्टाचारीको पक्ष पोषण गर्दाखेरि एउटा एकछिन बिचरा बोलिरहेको किन डिस्टर्ब गर्ने?
ए सुन्नु न मान्यज्यूहरू, आफ्नो कुरा आफूले ढुक्क गरी राख्ने। हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ। यहाँ हामी दलका प्रतिनिधि होइनौँ, हामी सुन्नु, हामी दलका प्रतिनिधि यहाँ चाहिँ यो समितिमा होइनौँ।
हामी दलको बारेमा कुरा गरे होइन क्या सभापतिज्यू,
हामी चाहिँ
हामीले त्यो कुरै गरौँ, प्रतिपक्षलाई दिनुपर्छ, सिधा भन्नुपर्ने।
ठिक छ, त्यो त्यसमा तपाईँको कुरासँग मैले अब्जेक्सन गर्न छैन।
तपाईँलाई सत्ता पक्षका प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू चाहिँ सभापति हुनुहुन्छ भनेर पो भने त।
पहिला पर्खिनु न त, तपाईँले बोल्दा म बोलेँ, तपाईँलाई भन्दैछु त म, तपाईँले बोल्न
त्यही त, तपाईँ बोल्न दिनुहुन्न।
उहाँको त बोल्ने पालो हो नि, मान्य सभापति, बोल्ने पालो उहाँको हो, रोकेका त तपाईँहरूले हो नि।
पालै छ उहाँको बोल्ने पालै छ त।
बोल्न पाल्यो भने जो मै एमाले दिन्छु, यस्तो कहीँ
तपाईँहरू डिस्टर्ब गर्ने, बोल्ने मान्छे त
ए राजनजी,
सत्ता पक्ष
तपाईँहरूले
ए मान्यज्यू, प्रेम मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म, केही यो सबै रोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त तपाईँले मलाई के भन्यो?
त भइगयो त, अब अगाडि बढाउनु न त।
त्यसो हुँदा यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो।
अरूले बोल्दाखेरि हामीले त बोलेनौँ नि।
तपाईँ आफ्नो कुरा राख्न अनुरोध गर्छु।
अमनलाल मोदी, अमन मोदी होइन, अमनलाल मोदी हो।
अमनलाल मोदीको
एउटा कुरा
ठिक छ, भूतपूर्व मन्त्री आदरणीय अमनलाल मोदी।
होइन, नाम चाहिँ किन पूर्व मन्त्री सन्त्री भन्नु परेन।
अब अरू के भनौँ?
तर
मेरो छिमेकी पनि भनेर
सभापतिज्यू, मैले
फेरि पनि भने
एमाले भएर यहाँ बसेको चाहिँ होइन, एमाले भएर यो टोलमा बसेँ म, एमाले भएर यहाँ नाम एमाले भन्ने मेरो गम्भीर आपत्ति छ नि, आपत्ति हुन्छ।
तसर्थ मेरो भनाइ के हो भने तपाईँ बोल्न पाउनुहुन्न, तपाईँ बोल्न पाउनुहुन्छ पर्खिन्न ल।
मेरो थप बोल्न चाहेको छैन, मैले थप बोल्न चाहेको छैन।
तपाईँ
यहाँ बसेँ म, लास्टमा आएँ, म यहाँ बसेँ, अनि म यहाँ बस्दाखेरि एमाले बोल्यो भनेर ल पहिला एमाले बोल्यो म गर्न गएँ त काङ्ग्रेसको नै हुनुहुन्छ ल, यहाँ बस्दाखेरि त के त पनि काङ्ग्रेस त नि त।
अब गोकुलजी मान्यज्यू छोडिदिनुहोस्,
मैले खालि एउटा कुरा मात्रै अनुरोध के गरे भने उपसमितिको प्रतिवेदन संयोजकले पेश गरेपछि।
यो बन्द गरिदिनु त।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
किनभने कुनै पनि फुल समितिमा कुनै विषयमा विषयवस्तु उठिसकेपछि त्यसको सानो टिम बनाएर छानबिन गर भन्छ। यो प्रचलित या मान्यता अनुसार हामीले परम्परा अनुसार गर्ने चलन छ। धेरै भेग सबै सांसदहरूले चाहिँ गरिसकेपछि यो चाहिँ लामो समय लाग्छ, सबैको तर्क वितर्क हुन्छ, कस्ट पनि खर्च हुन्छ भने विभिन्न कुरा हेरेर हामी एउटा समिति उपसमिति बनाउँछौँ। तर उपसमिति बनाइसकेपछि म आफै पनि छक्क पर्न थालेँ। यो सार्वजनिक लेखा समितिमा यो पहिलोचोटि यस्तो देखिरहेको छु। धेरै सार्वजनिक लेखा समितिमा बसेको नै अब चाहिँ धेरै भइसकेको हुन्छ, अघिल्लो पटक पनि बस्दाखेरि। त्यही भएर यो सार्वजनिक लेखा समितिप्रति गम्भीर कुरो त के छ भने कि उपसमिति अब बनाउनु पर्ने कुनै कारण छैन, किनभने उपसमितिले ल्याएको पुरा आग्रह र पूर्वाग्रह, कसलाई बचाउनु पर्ने कसलाई फसाउनु पर्ने आरोप लाग्ने गर्दो रहेछ। कसैलाई बचाएको भन्ने आरोप लाग्छ, कसैलाई चाहिँ पूर्वाग्रह तरिकाले चाहिँ दिएको नामहरू छ भन्ने किसिमको लाग्छ। भन्दा उपसमितिमा बसेका मान्यज्यूहरूसँग जो एउटा प्रश्न जन्मिसकेपछि यो सार्वजनिक लेखा समितिले उपसमिति बनाउँदा अब सबै चाहिँ फुल समिति मार्फत नै छलफल गरेर त्यसलाई टुङ्ग्याउनुपर्छ भनेर पहिलो कुरा राख्न थाले। अब यस्ता धेरै उपसमिति छन् सार्वजनिक लेखा समितिमा। सार्वजनिक लेखा समितिमा यस्ता उपसमितिले अब कुनै पनि निर्णय गर्न सक्दैन जस्तो लाग्छ मलाई। अब तपाईँहरूले ल्याउनु भयो भने किन गर्ने? काहीँ न काहीँ त खोट हुन्छ, काहीँ न काहीँ तपाईँहरूको अब यहाँ धेरै बेरुजोहरूको फर्चोट गर्नुपर्ने, कतिवटा बेरुजो 9वटा उपसमिति छ, सबै बेरुजो त्यसै फर्चोट गर्नु क्वेसन त उठ्ने भयो। अब फुल समितिमा पास गर्नुपर्ने हुन्छ, फुल समितिमा पास गर्ने बेलामा क्वेसन उठाउनु पर्ने हुन्छ। भन्दा कहिले काहीँ बरु पुगेन, उपसमितिले देखेन भने त्यसलाई परिमार्जितको रूपमा सुझाव सल्लाह दिएर चाहिँ तपाईँलाई चाहिँ सम्बन्धित निकायमा पठाउने काम गर्छन्। त्यो पहिलेदेखि नै हामीले गर्दै आएको छ। त्यो अहिले चाहिँ यो मान्यता विपरीत चाहिँ अहिले छलफल सुने धेरै मान्छे फेरि पनि प्राविधिक बोलाउने, फेरि पनि सम्बन्धित निकायलाई बोलाउने, फेरि अर्को सचिवलाई बोलाउने, यी मान्छेहरू छन् पुराना मान्छेहरू भन्दा त छैन। अनि यो जवाब कस्तो आउला भन्दा उपसमितिले बनाएका कुराहरूमा सधैँ फरक मत राख्यो भने हामीले के भन्न खोजिराखेका छौँ भने भ्रष्टाचार भइ नै हाल्यो भन्ने पनि छैन, भ्रष्टाचार भनी भइहाल्यो भन्ने पनि छैन, गर्यो कि गरेन भन्ने कुरा। अब खुल्लम खुल्ला भ्रष्टाचार भएको छ भने यो प्रतिवेदन लेखिसकेको छ, के भन्नु पर्यो सांसदजीहरू? सबै सांसदलाई भ्रष्टाचार भएको छैन, जो जो चाहिँ फरक मत राख्नुहुन्छ भने भन्नु पर्यो नि। किन सिधा सिधा चाहिँ यसो हेरो मिडियाबाट यो बोल्नु, भोलि व्यापक रूपमा ठुलो न्युज बन्छ भ्रष्टाचारको पक्षमा लाग्यो भनेर नबोलौँ, मनमा भित्रदेखि यसलाई बचाउन पाए, भित्रभित्र चाहिँ मनमा यो प्रतिवेदन, किनभने यसको त नियत देखिसक्यो नि। यो उपसमिति हामीले के गर्यौँ भने 30 गतेसम्ममा बस्ने उपसमितिले ल्याएको प्रतिवेदन 30 गते फुल समितिले पास गरेर हामी सम्बन्धित निकायमा पठाउने भन्दा आज 7-8 गते 7 गते हुन आँटिसक्यो भन्दा हामीले भन्न कहाँ खोजेको भने उपसमितिमाथि नै त्यो क्वेसनहरू जन्माइसकेपछि हामी आग्रह पूर्वाग्रह, के पूर्वाग्रह हुनु, कोसँग पूर्वाग्रह हुनु? हामीलाई न कुनै किसिमको सम्बन्ध छ, न कुनै किसिमको चाहिँ लेनादेना छ। हामीले सम्बन्धित निकायलाई बोलाएका थियौँ, सम्बन्धित निकायले छलफल गऱ्यौँ। हामी जाने, हामी प्राविधिक त होइन, तपाईँ आफै भन्नुहुन्छ कुनै उपसमिति प्राविधिक हो। त्यही भएर त उपसमितिले प्राविधिक रूपमा ज्ञान नभएको कारणले आंशिक रूपमा हामीले देखेका कुरा, हामीले भोगेका कुरा, हामीले जानेको कुरा या हामीले अनुसन्धान गरेको कुरा या हामीले अवलोकन गरेको कुरा या हामीले गएको ठाउँमा चाहिँ जो अवलोकन गरेका कुराहरू छौँ त्यो कुराको आधारमा र सम्बन्धित निकायहरूसँग छलफलको आधारमा यहाँ चाहिँ भ्रष्टाचार छ है, यो कुराको सम्बन्धित निकायले छानबिन गर, नामहरूको कुरामा चाहिँ कहिलेकाहीँ चाहिँ ल कम नाम आयो अरे, धेरै नाम पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ कम पनि नाम हुनसक्छ। त्यसको चाहिँ हामीले देख्दा यसो देख्यौँ, नीतिगत रूपमा पनि नेताहरू पनि होला, अरू पनि होला, हामीले देख्दा यति देख्यौँ। तपाईँहरू चाहिँ सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान अरू पनि होला, त्यो निकायमा पठाइसकेपछि उहाँहरू डिटेल छानबिन गर्छन्। उहाँहरू डिटेल छानबिन त उहाँहरूको काम हो नि। हामीले डिटेल छानबिन गरेर सबै प्रतिवेदन त उहाँहरू त त्यसो मुद्दा तुरन्त दायर गर्नु पर्यो नि, त्यस्तो हुँदैन। किनभने यहाँ वाइट बडीको कुरा पनि छानबिन गर्दा यहीँ उपसमितिको संयोजक हुनुहुन्थ्यो, मैले चाहिँ धेरै तर्क वितर्क छलफल यहाँ त्यहाँ गर्दा एउटा चाहिँ निष्कर्षमा फुल समितिमा यति बहस चाहिँ भएको थियो जस्तो लागेन। उपसमिति ल्या बरु यसरी गर्ने यस्तो भ्रष्टाचार चाहिँ भएकै छ, भ्रष्टाचार चाहिँ भएकै छ, हामीले अझै यसरी लेख्नुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ दिएका थिए सुझाव। आज चाहिँ त्यो समिति उपसमितिले गर्दा आज चाहिँ कैयौँ कारबाहीका त भोगिराखेका छन् भ्रष्टाचारसँग जोडिएका। तसर्थ अर्को कुरा चाहिँ सार्वजनिक लेखा समितिमा चाहिँ तपाईँलाई हामीले यो कल्पना पनि गरेको थिइनँ, यति पक्ष यति चाहिँ पर या चाहिँ फरक मतको कुरा त यहाँ मान्य गोकुल बास्कोटाको उहाँ पनि समितिमा नाम त भन्नु मन थिएन। उहाँ चाहिँ पछि चाहिँ के भन्नु भने पछि हामी यहाँ सुन्यौँ, उहाँको चाहिँ अझै थप मेरो चाहिँ पूरक नै कुरा हो भन्दा त्यहीसँग चाहिँ हाम्रो तारा लामा मान्यज्यूको चाहिँ फरकै जस्तो देखेँ मैले। हामी त मैले आज अघि हेरेँ, मैले त पहिले हेर्न पाएको थिइनँ। उहाँको चाहिँ एउटा पेजमा मात्रै छ गोकुल मान्यज्यूको, अर्कोको चाहिँ गम्भीर रूपमा नै धेरै कुराहरू फरक राखेका छन्। तर यो कुरालाई मध्यनजर गर्दा म आरोप त लाउन चाहन्न, आरोप लाउन चाहन्न, नेकपा एमालेका साथीहरूलाई आरोप लाउनु पनि छैन मलाई, किनभने तर तपाईँहरूको पार्टीको प्रधानमन्त्री पनि हुनुहुन्छ, सार्वजनिक लेखा समिति सभापति तपाईँहरूकै पार्टीका हुनुहुन्छ, अनि फरक मत पनि तपाईँहरू नै राख्नुहुन्छ या पूरक प्रस्ताव पनि तपाईँहरू नै राख्नुहुन्छ।
यो पदको व्याख्या त म मात्रै हो है, तपाईँको
मैले हजुर मलाई बोल्न दिउँ न, त्यही त। तसर्थ यो कुराको फरक कुराहरू राख्नुहुन्छ भन्दा तपाईँहरू सिधा रूपमा चाहिँ यो जुन गिजुली राखेका छन् प्रश्न उठ्दैनन्। सत्ता पक्षका सांसद, सत्ता पक्षका चाहिँ तपाईँहरू नै हुनुहुन्छ, सभापति पनि तपाईँहरू हुनुहुन्छ। त्यही भएर हामीले भन्यौँ अन्तर्राष्ट्रिय मान्यता अनुसार, अनि अन्तर्राष्ट्रिय मान्यता अनुसार के हजुर एमालेको प्रधानमन्त्री हुनुहुन्न, हामी तपाईँहरू एमालेको प्रधानमन्त्री हुनुहुन्न, सत्ता पक्षको सभापति हुनुहुन्न, त्यही त कुरा गर्दैछु। तर सत्ता पक्षका प्रधानमन्त्री हुँदा सुन्नुहोस्, सत्ता पक्षका प्रधानमन्त्री हुँदा सभापतिको रूपमा तपाईँलाई चाहिँ सभापति नै हुनुहुन्छ सत्ता पक्षका।
बोल्दा डिस्टर्ब गरेको छ तपाईँहरूले होइन, बोल्दाखेरि के भयो त? बोल्ने कुरा रोक्नु हुन्छ त? बोल्न त पाइयो नि।
हामीले
तसर्थ हामीले भन्यौँ यो सभापतिको रूपमा चाहिँ फरक रूपमा चाहिँ
सुन्नु न, सुन्नु न, ए मान्यज्यू, एउटा चाहिँ नि हामी एउटा चाहिँ के भने आफ्नो विचार राखौँ। हामी यहाँ त चाहिँ
ल एमाले बाहेक छलफल गर्नु नि त, हामी बाहिर
दलीय मिटिङ त होइन नि, त्यही हो, त्यसले नगरौँ।
ल एमाले बाहेक छलफल गर्नु।
त्यहाँ सभापति दलीय हिसाबले त गएन, पहिला एमालेको
हामी सबै एउटै हौँ अहिलेलाई, होइन?
तपाईँहरूलाई हुन्छ के हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँको चाहिँ प्रधानमन्त्री सत्ता पक्ष।
सबैजना बोलेपछि हामीलाई आयो। यो त तरिका होइन, पछि होइन। अरूको मिटिङमा त एमालेको सबै एकैचोटि हुने एमालेको पहिला सबै बोल्यो, म आफ्नो बोलामा उठाउँछु, प्रोसिड्योरको पनि प्रश्न उठ्छ नि के आज के यस्तो जादु भयो कि सबै एमाले पहिला बोलेपछि त्यसपछि हामी बोल्ने अन्तमा सबै मिडिया गइसकेको हुन्छ
एमाले बाहेक छलफल गरौँ न।
मान्यज्यू,
होइन? तपाईँले आफै यहाँ मिडिया पनि लाग गरिरहेको छ नि के आज आज सबै बोल्ने पालो सबभन्दा पहिला एमाले कसरी आयो, सबभन्दा लास्टमा गोकुलबाट आयो, त्यो पनि सबभन्दा पहिला बोल्ने र हामी नबोल्न पाउने। तपाईँले एउटा कुरा होइन
होइन, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ।
यहाँ चाहिँ
यो चिज यहाँ सुन्नु, यो मैले लेखेको होइन
गलतै भएछ नि कि तपाईँहरूले आज यति पोखरामा पहिला एमाले बोलेको छ, मिडिया देखिरहेको छैन के पहिला एमाले बोले कि बोलेन?
होइन, बोल्न त दिउँ न, बोल्न दिउँ न भाइ, बोल्ने बेला मान्छेलाई किन
मान्यज्यू,
यो दुसरा
तपाईँहरू बोल्न दिउँ।
होइन, अरू बोल्न उनीहरू
अर्को
ए
पनि बोल्दाखेरि
मान्यज्यू,
मागे हो
मान्यज्यू, यो मैले लेखेको
फेरि यस्तो भयो, फेरि
मागे हो।
होइन, होइन, यो सचिवालयले तपाईँको दलित विभागको नाम हो।
म एमाले भएर यहाँ बोलिरहेको छु, म एमाले भएर यहाँ बोलिरहेको छु, नीतिगत रूपमा
मान्यज्यू बोल्न दिनुहोस् न, बोल्न दिनु,
तपाईँ हेर्नुहोस्, मान्छे बोल्दाखेरि पनि हुनुहुन्थ्यो, कस्तो तरिकाले बोलेको छ, हामी एक शब्द बोलेको पुरा त्यो ठेकदारको पक्षमा बोलिरहेको थियो, पुरा चाइनिजको पक्षमा बोलिरहेको, त्यो हामी सहन्छौँ।
एकछिन होइन, ठिक छ, आफ्ना आफ्ना कुरा गरौँ कि अहिले मान्यज्यू बोल्दै हुनुहुन्छ, बोल्नु।
हामी आफ्नो देशको स्वाभिमान बेच्न सक्दैनौँ। होइन, अरू बोल्ने बेलामा तपाईँहरू डिस्टर्ब गर्ने त्यो चल्दैन।
बोल्न त दिनु पर्यो नि तपाईँले।
आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
भ्रष्टाचारीको पक्ष पोषण गर्दाखेरि हामी नबोल्ने, भ्रष्टाचारीको पक्ष पोषण गर्दाखेरि
ए सुन्नु न मान्यज्यूहरू, आफ्नो कुरा
जहिले पनि एमाले छम्तिन्छ यहाँ, सभापति पनि
एकछिन बोल्न दिनु पर्यो नि।
ए मान्यज्यू,
बस्ने छम्तिने पनि त्यो कसो हुन्छ?
अर्को कुरा नि बोल्न दिनु पर्यो नि।
एमाले भएर म बोले हो त,
मान्यज्यू,
मैले तपाईँले भनेको यो तपाईँ योगेश मानज्यूले बेलामा तपाईँ नै एग्री हुनुहुन्थ्यो नि।
तपाईँले भने त त्यही हो नि।
तपाईँ चाहिँ योगेश मानज्यू बोल्ने बेलामा तपाईँ नै एग्री हुनुहुन्थ्यो नि, तपाईँ त
बोल्न दिनु पर्यो नि।
होइन होइन, पार्टीको प्रतिनिधि भएर
पछ्याउनु भयो नि।
पछि आएँ त म पछि आएँ, यहाँ बसेको
बोल्ने होइन नि त, छोड्नु यो विषयमा।
तपाईँ को हो कि एक्लै पनि एमाले पनि यो सभापति हामी
होइन, यो बैठकमा बोल्न पाइँदैन। तपाईँले प्रतिवाद गर्ने, तपाईँले प्रतिवाद गर्ने, बैठकमा बोल्न पाइँदैन, बैठकमा बोल्न पाइन्छ पाइँदैन?
हामी अरूलाई धम्का जस्तै हामीलाई धम्का पाउनु, हामी जनताको पक्षमा छौँ। तपाईँले यो विज्ञप्ति निकाल्छ, विज्ञप्तिको पक्षमा हामी बोल्छौँ। यो एउटा सिङ्गो लेखा समितिलाई प्रश्न त्यसको
रोकेका त तपाईँले हो नि, प्रतिवाद तपाईँले गरे हो नि, हामीले गरे हो। भ्रष्टाचारको विषयमा हामी बोल्दैछौँ, तपाईँ के हो? होइन, बोल्नै नपाइने क्या? तपाईँले भन्नुहोस्, यहाँ एमालेका सांसद बाहेक अरूले बोल्न नपाउने भन्नुहोस्, भन्नुहोस् सभापति। त्यसरी हामी बोल्दैन।
एमाले बोल्दा पनि कोही बोलेको छ?
होइन भने त बोल्न पाउनु पर्यो नि त सबैले आफ्नो कुरा।
यति अन्याय हुन्छ, हामी सबै सहदिने, सरकारको नाममा जे पनि सहदिने।
अमरेश मान्यज्यू, एकजना एकछिन
म दुई तिनवटा कुरा राख्नै चाहन्छु।
होइन, हामीले बोल्न पाउने होइन, सबै उहाँहरूलाई बोल्न दिनुहोस्, सबै उहाँहरूसँग बोल्न
एकछिन एकछिन, होइन
अरू पनि एमाले मात्रै मान्छेले बोलाउनु छ,
दिनुहोस्। हामी बोल्दैन, सुन्छौँ मात्र, हामी सुन्छौँ, बोल्दैनौँ।
सबै ठाउँमा छलफल गरेर यसलाई समाप्त गर्नु
ल बोल्न दिनुहोस्।
केही सुनेको छैन, हामीले तपाईँहरू जति
समिति।
कसैलाई तपाईँले दुईपल्ट दिए पनि हामी दुईपल्ट बोल्ने हो
कराए पनि।
होइन, सबैजना बोलेपछि त सुनिएन कि हरेक
फेरि। हो,
होइन,
मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्न पाउनुहुन्छ।
यस्तो इम्पार्सियलिटी चल्दैन। इम्पार्सियल सबै जनताबाट आएको, कोही आकाशबाट होइन, कोही पतालबाट आएको होइन।
मैले अघि होइन एकछिन है, एउटा विषय, हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राखौँ।
अर्को मानिसलाई अरूले बोल्न पाइँदैन, त्यो रुलिङ गर्नु।
हामी होइन, सुन्नु, पहिला पहिला म बताउँछु। पहिलो कुरा चाहिँ के हो भने हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ। यहाँ हामी दलका प्रतिनिधि होइनौँ,
हामी दलको बारेमा कुरा गरे होइन क्या सभापतिज्यू,
होइन सुन्नु, हामी दलका प्रतिनिधि यहाँ चाहिँ यो समितिमा होइनौँ। हामी के
हामीले त्यो कुरै गरेर प्रतिपक्षलाई दिनुपर्छ, सिधा भन्नु पर्ने।
होइन, ठिक छ, त्यो त्यसमा तपाईँको कुरासँग मैले अब्जेक्सन गर्न छैन।
तपाईँलाई सत्ता पक्षका प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू चाहिँ सभापति हुनुहुन्छ भनेर पो भन्ने हो त।
पहिला पर्खिनु न त, तपाईँले बोल्दा म बोलेँ, तपाईँलाई भन्दैछु त म, तपाईँले
त्यही त, तपाईँ बोल्न दिनुहुन्न।
बोल्ने उहाँको त बोल्ने पालो हो नि,
बोल्न
पालै छ त, पालै छ नि।
मान्य सभापति, बोल्ने पालो उहाँको हो,
तपाईँले
बोल्न पालेमा जो मै यस्तो कहीँ
तपाईँ डिस्टर्ब गर्ने, बोल्ने मान्छेले तपाईँ रोक्ने
ए राजनजी, ए मान्यज्यू, प्रेम मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म, के यो सबै रोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त तपाईँले मलाई
म दुईटा कुरा
त भइगयो त, अब अगाडि बढाउनु न त।
के भन्यो? त्यसो हुँदा यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो, तपाईँ आफ्नो कुरा राख्न अनुरोध
अरूले बोल्दाखेरि हामीले त बोलेनौँ नि।
अमनलाल मोदी, अमन मोदी होइन, अमनलाल मोदी हो।
गर्छु। अमनलाल मोदीको
एउटा कुरा
ठिक छ, भूतपूर्व मन्त्री आदरणीय अमनलाल मोदी।
होइन, नाम चाहिँ किन पूर्व मन्त्री सन्त्री भन्नु परेन।
अब अरू केही भनौँ?
सभापतिज्यू, मैले फेरि पनि भने
एमाले भएर यहाँ बसेको चाहिँ होइन, एमाले भएर यो रोलमा बसेँ म, एमाले भएर यहाँ एमाले भन्ने मेरो गम्भीर आपत्ति छ नि,
तसर्थ मेरो भनाइ के हो भने अब
तपाईँ बोल्न पाउनुहुन्छ, तपाईँ बोल्न पाउनुहुन्छ, पर्खिनु न त।
आपत्ति हुन्छ। थप बोल्न चाहेको छैन, मैले थप बोल्न चाहेको छैन।
तपाईँ
यहाँ बसेँ म, लास्टमा आएँ, म यहाँ बसेँ अनि म यहाँ बस्दाखेरि एमाले बोल्यो भनेर ल पहिला एमाले बोल्यो म गर्न गएँ त काङ्ग्रेस छेउमै हुनुहुन्छ। ल यहाँ बस्दाखेरि त के त पनि काङ्ग्रेस त नि त।
अब गोकुलजी, मान्यज्यू छोडिदिनुहोस्, अमरजी बोल्नुहोस्।
मैले खालि एउटा कुरा मात्रै अनुरोध के गरे हो भने उपसमितिको प्रतिवेदन संयोजकले पेश गरेपछि।
यो बन्द गरिदिनु प्रधानमन्त्री हुनुहुन्छ, जुन सत्ता पक्षको प्रधानमन्त्री हुनुहुन्छ, त्यही सत्ताको चाहिँ आज सभापति हुँदा यसको हविगत, आजको हविगत त्यस्तो स्थिति भयो सार्वजनिक लेखा समितिमा। सार्वजनिक लेखा समितिमा यदि प्रतिपक्ष जो अन्तर्राष्ट्रिय परम्परा अनुसार जुन परम्परा छ, जुन हिजोसम्म हामीले हरेक अध्ययन र छानबिन र अनुसन्धानहरू प्रक्रिया छ, काहीँ न काहीँ मैले पहिले पनि भने सत्ताको काहीँ न काहीँ छायाको रूपमा सार्वजनिक लेखा समिति पर्नु हुँदैन। सार्वजनिक लेखा समिति कुन पार्टी बस्दैन। भोलि माओवादी पनि यो देशको चाहिँ प्रधानमन्त्री भएको बेलामा हिजो चाहिँ सभापतिको रूपमा चाहिँ रहेका साथीहरू छ, त्यो गलत थियो। म आज पनि भन्दैछु गलत थियो। र नेपाली काङ्ग्रेसका पनि सभापति र प्रधानमन्त्री भएको यहाँ सभापति हुँदा त्यो गलत परम्परा थियो, त्यो नजिर स्थापित गर्नु हुँदैन भन्ने कुरा हो। आजै फरक कुरा भएको भए, आज फरक रूपमा भएको भए यो समिति अलग रूपमा चाहिँ प्रोसेस जान्थ्यो। यहाँ काहीँ न काहीँ हामी नीतिगत रूपमा नै समस्या भएको कारणले यी उपसमितिहरूमा चाहिँ समस्या आइराखेको छ। समस्या यहाँ आएको छ। जहाँसम्म कुरा चाहिँ के हो भने काट्ने कुरा त स्वाभाविक हो कि यहाँ चाहिँ मान्य अमरेश कुमार बाहेक कोही चाहिँ बस्ने उपयुक्त छैन भन्ने कुराहरू गर्नुहुन्छ। म त एकदम विचित्र लाग्यो। म अस्तिदेखि सुनिरहेको छु, म यो कुरा खण्डन गर्न त खोजेको मेरो तर्क गर्दैछु, आज राय गर्न चाहन्छु।
सत्तामा या सरकारमा सबै पार्टी बसेका हुन्छन्, विभिन्न समितिमा छन्। यो सार्वजनिक लेखा समिति मात्र होइन, अरू पनि समिति छन्। त्यो अरू समिति सबै त सबै स्वतन्त्र बाहेक गर्ने खोज्यो भने काहीँ छानबिन हुन्छ, काहीँ छानबिन हुन्छ। सार्वजनिक लेखा अर्थ समिति त्यहाँ छ, त्यहाँ पनि नेपाली काङ्ग्रेस, एमाले, विभिन्न पार्टीका होला, माओवादीको होला सरकारमा। त्यो यस्तो कुराहरू गरेर त्यो डाइभर्ट गर्नु हुँदैन। यस्तो कुरा कुनै समय अमरेश कुमार सिंह मान्यज्यू पनि नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो। यो विषयलाई बरु हो, मेरो तर्क के भने प्रभाव राख्ने या चाहिँ सम्बन्धित निकायमा चाहिँ हिजोसम्म चाहिँ त्यसमा चाहिँ मत बाजिने खालका, जो चाहिँ सारमा किन म मन्त्री पर्यटन मन्त्री थिएँ या म सामान्य प्रशासन मन्त्री हुँदा त्यही छानबिन गर्दा त्यसैमा चाहिँ बस्नु राम्रो होइन, म चाहिँ बस्नु हुँदैन। त्यो पहिले नै आफै भन्नु पर्थ्यो। म त्यसमा चाहिँ मन्त्री भइसकेको र त्यस कुरामा निर्णय गर्दा चाहिँ चाहे प्रेम आले मान्यज्यू होस् चाहे अन्य मान्यज्यू होस्, त्यो कुरा आफैले ख्याल गरिदिएको भए झनै राम्रो हुन्थ्यो, झन् राम्रो हुन्थ्यो। हामी चाहिँ त्यस कुरामा चाहिँ अलिकति पर बस्न चाहन्छौँ। यो विषयमा चाहिँ हामी त्यही निर्णयमा प्रक्रियामा सहभागी कारणले त्यो निर्णयसँग बाजिन पनि सक्छ, त्यही भएर हामी पर बस्नुपर्छ। जब क्वेसन उठिसकेपछि त्याग गर्नुहुन्छ अनि बाहिर प्रचार म बारेमा उठिसकेपछि मैले त्याग गरेँ, यस्तो कुराले त कहाँ मान्छन् समाजले भन्दाखेरि मलाई बरु के भन्न चाहन्छु भने यो समितिमा चाहिँ हामीले उपसमिति बनाउने कुरामा जो गरिराखेका छौँ र निर्णय गरिराखेका छौँ, यस कुरामा चाहिँ सामान्य रूपमा छुटेका कुराहरू अर्जुन केसी मान्यज्यूले जुन तरिकाले भन्नुभयो, जुन सामान्य रूपमा छुटेका विषयवस्तु केही कुराहरू छुटेका छन् भने बरु त्यसमा चाहिँ थप्न सकिन्छ। जस्तो मान्य गोकुल मान्यज्यूले चाहिँ पूरक प्रस्तावको रूपमा केही छुटेका छन् त्यो पनि समेट्नुपर्छ भन्नुभयो, एकदम स्वागतको कुरा हो। तर पुरै चाहिँ अब सचिवलाई पनि बोलाउँ, डिजीलाई पनि बोलाउँ, सम्बन्धित निकायलाई बोलाउँ, अब कतिपल्ट बोलाउने, अब अर्को समिति बनाएर के चाहिँ भ्रष्टाचार भएको होइन भन्ने कुरा प्रमाणित गर्न खोजेको हो कि या होइन अझै भ्रष्टाचार भएको थियो यसलाई चाहिँ छानबिन गर्दाखेरि पुरै चाहिँ कम लिएको हो, अझै थप्नुपर्ने भन्ने कुरा त होइन होला भन्दा मोटामोटी रूपमा दिएकै छ। हामी सम्बन्धित निकायमा पठाउँ, सम्बन्धित निकायमा पठाएर त्यसको चाहिँ बारेमा सम्बन्धित निकायले छलफल गर्छ। हामी तर्क कुतर्क आफ्ना चाहिँ आग्रह पूर्वाग्रहबाट यो समितिबाट अलिकति माथि उठौँ मान्यज्यूहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु। अब यो समितिमा धेरै छलफल नगरिकन आजै, अब यो आजै चाहिँ अब फेरि छलफल छैन, आजै यो सम्बन्धित निकायमा पास गरेर पठाइदिउँ, यति भन्न चाहन्छु। धन्यवाद।
मानिसकेका छौँ र यसको बारेमा केही थप केही गर्नु छ भनेपछि अघि केही कुरा पनि आयो कि उपसमितिले गरिसकेर ल्याइसकेपछि केही थप गर्ने केही गर्नु छ, रिराइट गर्दा नराम्रो होइन, तर रिराइट गर्नुको नाउँमा यसलाई चाहिँ इलुजनमा पारेर यसलाई ढिलो गर्ने, यसलाई चाहिँ मनसायले गर्नु चाहिँ हुँदैन। एक मेरो म सठिक कुरा गर्छु। अर्को कुरो प्रोएक्टिभ किन भयो, कन्ट्र्याक्टर प्रोएक्टिभ किन भयो, मेरो प्रश्न छ। प्रोएक्टिभ भएको कुराले यो राम्रो कुरो होइन। अघि पनि को साथीले भन्नुभएको थियो, म आस्थाको आधारले यहाँ बोल्न आएको होइन, जनप्रतिनिधिको आधारले बोल्न आएको हुँ। करप्सन त्यहाँ मेरो नेकेड आईले त्यहाँ करप्सन देखेँ, त्यसकारण मैले आफ्नो आत्माले साइन गरेँ, हस्ताक्षर गरेँ। अब त्यो अझै अपुरो छ कि अझै के छ त्यो चाहिँ नि थप कुरा गरेर, तर अहिले साथीहरूले भन्नु वास्तवमा यहाँ लामो कुरै छैन, हामीमा विज्ञ छैनन्, विज्ञ पनि छैनन्, हामी सबै कुरो नबुझ्न पनि सक्छौँ। केवल यहाँ केही साथीहरूसँग मतलब सबैसँग बसेर हाम्रो उपसमिति बसेर छलफल गरेर मान्छेहरू जो बोलाइयो बोलाइयो र गएर यही नेकेड आईले हेरिसकेपछि वास्तवमा केही त्रुटि, केही गल्ती, केही भएको छ भन्ने दृष्टिकोणले नै मैले त्यहाँ हस्ताक्षर गरेको हो। अघि पनि मैले भने आज चाहिँ यो प्रतिवेदनको चाहिँ विमोचन भए जस्तो पो भयो, यहाँ समालोचना सबै कुरा भयो। यसरी जानु भने बेटर होइन। लेखा समितिभित्र लेखा समितिको आफ्नो आइडेन्टिटी हुन्छ, त्यो आइडेन्टिटी राख्नु पर्छ। म पटक पटक लेखा समितिमा बसेँ, तर जुन रूपले अहिले आएको छ केही कुरो नमिल्याए भए, प्रतिवेदन केही कुरो नमिल्याए भए कुरा गर्न बेटर हुन्थ्यो। त्यसकारण चाहिँ नि जसरी यो प्रोएक्टिभ भएर आएको छ यसमा के गर्नुपर्छ, मैले भन्नु त म हिजो चाहिँ मैले भने नि यसको शब्द धेरै चाहिँ त्यो कन्डेम भनेर राम्रो हुन्छ कि यसलाई चाहिँ के भने त्यति बेटर होइन यो, किन यो अनुसन्धानमै छ, यो इस्यु अनुसन्धानमै छ र लामो हिस्ट्री छ यसको। अब 71देखि कुरा गरेर केही डाटा उहाँहरूले दिनुभयो, 71को डाटा होला, जर्मनले गर्यो, जाइकाले दियो, के अरे नेपाल चाहिँ प्राविधिकरणले 135को कुरो ल्यायो, किन 305मा गयो, किन लास्टमा 2016 भयो अथवा 15 समथिङ छ, त्यो 16मा भयो, यावत कुरा छ। तर मूल कुरो के हो भनेपछि त्यहाँ बदमासी भएको छ। त्यसकारण यसको निकाय के हो? अख्तियार हो। अख्तियारमा हामीले पठाइदिइसकेपछि कुरै चाहिँ यसमा चाहिँ भ्रम पर्नुपर्ने कुरो केही पनि छैन जस्तो मलाई लाग्छ। अब मैले आफ्नो एकदम एकाडेमिक देखाएर, इन्टेलेक्चुअल देखाएर मैले यहाँ डाटा साटा मैले पनि लेखाएर ल्याएको छु, त्यो मैले भन्न सक्छु सारा डाटा आधै प्री। त्यो किन भनेपछि यो 2015 सालमा बनेको पोखरा एयरपोर्ट हो, 2011मा दाङको बनाएको थियो क्या। त्यो हिस्ट्रीको स्टुडेन्टको नाताले हिस्ट्री हेर्दाखेरि मैले चाहिँ धेरै कुरो चाहिँ यसको थाहा पाएको छु। त्यो पनि बोल्नु भएको थियो त्यो बिचमा, नबोल्या होइन, त्यो त्यसले त केही फरक पार्दैन। त्यस कारण सबभन्दा मूल कुरो के हुनु पऱ्यो भने हामी यहाँको भएकोमा जेन्युन स्पिरिट हुनु पऱ्यो, जेन्युन स्पिरिट चाहिँ हाम्रो हुनु पऱ्यो। अब यो अघि उठाने कोही पूर्वाग्रह राखेर यस्तो गर्ने उस्तो गर्ने त्यो गर्नु छ भने त्यो त सबभन्दा ठुलो। हामी चाहिँ जो चाहिँ के अरे शपथ गरेर आउँछौँ नि, हामी चाहिँ मुलुकको लागि राष्ट्रको लागि चाहिँ नि जेन्युन कुरा गर्नेछौँ, राष्ट्रलाई फरक पार्ने छैनौँ भनेर नै आएका हुन्छौँ साथीहरू। त्यसकारण मैले भने नि, म उपसमितिको सदस्यका हैसियतले मैले आफ्नो भनौँ न विवेकले मात्र होइन कि सबैलाई बुझेर गर्दाखेरि मैले त्यहाँ हस्ताक्षर गरिसकेका हुँ। अब यो नाउँ थप छुट यो यावत कुराहरू त हुन सक्छन्, सबै कुरो चाहिँ एक्चुअलै हुन। त्यसकारण हामीले के बुझाएको छौँ भनेपछि मूल निकाय चाहिँ नि अख्तियारै हो। पहिला पहिला पनि धेरै बहस हुन्थ्यो, उपसमिति बन्थ्यो, उपसमितिले 2-3 दिनमा आफ्नो चाहिँ रिपोर्ट ल्याउँथ्यो, अख्तियारमा पठाइन्थ्यो क्या। यो त लामो टाइम ल्याएछ, लामो टाइम ल्याएछ। मिटिङहरू पनि टाइम टाइम, मैले हिजो पनि यसै साथीहरू भेट्दाखेरि मैले भनेको थिएँ कि तुरुन्तै मिटिङ बसाउनु पऱ्यो भोलि, यो के अरे गोर्खापत्रमा त्यो आइसकेपछि कि चाहिँ अब अलि ढिलो गर्नु पऱ्यो, दुईवटा कुरा हो। त्यसकारण चाहिँ नि मैले बुझेको जुन चाहिँ नि मिहिनेतै गर्नुभएको छ हाम्रो समाजको भनौँ, अब कमिटीले मिहिनेतै गरेर गर्न खोजेको हो। अब सबै ट्याक्क त हुँदैन, ट्याक्क नहुन सक्छ। त्यो ट्याक्क कोही हामीलाई यति डर हो कि निर्दोष मान्छे चाहिँ नपरोस् भन्ने हुन्छ। सबभन्दा मूल कुरो के हुन्छ भने निर्दोष मान्छे परेपछि अप्ठ्यारो हुन्छ भन्ने कुरोमा चाहिँ पोजिटिभ बहस उठ्यायो त्यसलाई पनि हामीले पोजिटिभ ढङ्गले लाउन सक्छौँ। तथापि तर मेरो निचोडमा मैले के भन्छु भने अनियमितता भएको छ, बदमासी भएको छ, लक्ष्यअनुसार काम भएको छैन, जिस्टमा के शब्द बोल्दाखेरि लक्ष्यअनुसार काम भएको छैन, झन् यो प्रोएक्टिभ भएर कन्ट्र्याक्टरले यो निकाल्नु झन् गलत भएको छ। तसर्थ मेरो आग्रह छ, धेरै बहस पनि धेरै चाहिँ छलफल गरेर इल्युजनमा पारेर यसलाई चाहिँ धेरै पछाडि ब्याक पार्नुभन्दा यसलाई चाहिँ यसलाई समेटेर केही पूरक थप गर्नु छ भने थपेर अख्तियारमा पुर्याउन सबभन्दा बेटर बाटो हो। धन्यवाद। जय नेपाल।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि bank।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।